नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा मैले खास गरी विकास ब्याङ्क सेक्टरको एनालाइसिस गर्न गइरहेको छु। पछिल्लो समय मैले फाइनान्स सेक्टरको एनालाइसिस गरेको थिएँ। यदि तपाईँले हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर यो फाइनान्स सेक्टरको एनालाइसिस हेर्न सक्नुहुन्छ। सेक्टर एनालाइसिसको लास्ट भिडियोमा चाहिँ फाइनान्सको थियो। अब हामी विकास ब्याङ्कको एनालाइसिस गर्नेछौँ। सर्वप्रथम यसको चार्टबाट सुरु गरौँ। विकास ब्याङ्कको चार्ट कस्तो बनेको छ, के हुन सक्छ आगामी दिनमा भन्ने सन्दर्भमा चाहिँ तपाईँ चार्टमा गएर हेर्नुहुन्छ भने यसले एउटा ट्रेन्ड बनाएको छ। जस्तो कि तपाईँले योबाट एउटा हाई बनायो अनि हायर लो बनायो, त्यसपछि फेरि बढ्यो तर हायर हाई बनाउन सकेन, यसले लोवर हाई बनाएर अनि फेरि हायर लो बनाएको छ, त्यसपछि फेरि एउटा हायर हाई बनाएको छ अनि लोवर हायर लो बनाएको छ, त्यसपछि फेरि नयाँ हाई गर्दै यसले चाहिँ खासमा एउटा बुलिस ट्रेन्ड समाएर गइरहेको छ। र यो प्रक्रियामा चाहिँ के देखिएको छ भन्दाखेरि प्रत्येकचोटि बजार करिब 4153 को लेभलबाट यो चाहिँ विकास ब्याङ्क फर्केको छ। र तपाईँले एउटा यहाँनिर एउटा ट्रेन्ड चेन्ज भएको पाउनुहुन्छ। कहाँनिरबाट भन्दा यहाँनिरबाट तपाईँ देख्न सक्नुहुन्छ जुन लोको एउटा ट्रेन्ड थियो त्यो सिफ्ट भएको छ र माथिल्लो बिन्दुमा सरेको छ। योभन्दा पछाडिको, योभन्दा भनौँ न लेटेस्ट लो चाहिँ पुरानो एउटा ट्रेन्डभन्दा ब्रेक भएर माथिल्लो लेभलमा बनेको छ। यसले के सङ्केत गर्छ त भन्दा अब चाहिँ विकास ब्याङ्कले करेक्सन दियो भने पनि यही ट्रेन्ड लाइनमा सम्म आउने, त्यसपछि चाहिँ यसले लामो समयदेखिको यो जुन एउटा लेभल छ 4153 को रेसिस्टेन्स लेभललाई चाहिँ अबको पटकमा तोड्ने सम्भावना बढी देखिन्छ। किनभने जस्तो कि यो लेभलबाट पावर भनौँ न एनर्जी कलेक्सन भएर जाँदाखेरि आउने भनौँ न एउटा स्विङ र यो लेभलमा एनर्जी कलेक्सन भएर जाने स्विङमा त पक्कै पनि डिफ्रेन्स हुनेछ। यहाँबाट बढ्दाखेरि बजारले यतातिरको रेन्जसम्म पुग्ने अथवा यो रेसिस्टेन्समा टच गर्ने, रिटेस्ट गर्ने र नयाँ अब भनौँ न हाईतिर चाहिँ विकास ब्याङ्क लाग्न सक्ने सम्भावना त्यो बढी देखिएको छ। यद्यपि यो प्राविधिक विश्लेषण मात्रै 100% कहिले पनि हुँदैन, यो एउटा इन्डिकेसन मात्रै हो, यो ग्यारेन्टी चाहिँ होइन। इन्डिकेट गर्छ तर ग्यारेन्टी गर्न सक्दैन प्राविधिक विश्लेषणले। त्यस कारणले एउटा आधार मान्ने हो। यो भिडियोको आधार मात्रै तपाईँले कन्फर्म भए मानेर अथवा कन्फर्मेसन मानेर तपाईँले सेयरमा कारोबार नगर्नुहोला, किनभने सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। तपाईँले डिसिजन लिनुभन्दा अगाडि सेल्फ आफैले पनि एनालाइसिस गर्न नभुल्नुहोला भन्ने मेरो सुझाव रह्यो। अब यो सेक्टरका कम्पनीहरू चुज गर्दाखेरि हामीले कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ एउटा डिसिजन लिन गाह्रो हुन्छ। 16वटा कम्पनी छन्, कसरी आफ्नो पोर्टफोलियोमा कम्पनीहरू मिलाएर राख्ने आफैमा चुनौतीपूर्ण कुरा छ। अब अहिले चाहिँ हामीले बजारमा यसको एलटिपीको आधारमा सबैभन्दा सस्तोदेखि महँगो चाहिँ 5वटा कम्पनी हेरौँ त कुन कुन छन्। जेबिबिएल, एसएडिबिएल, एसएपिडिबिएल, एमएलबिएल र एमएनबिबिएल अहिले सस्तोबाट अगाडिका कम्पनीहरू हुन्। यसमध्ये तपाईँले सस्तो पनि अनि राम्रो पनि हेर्न चाहनुहुन्छ भने मेरो विचारमा मुक्तिनाथ राम्रो हुनसक्छ अहिलेको लागि, लङ टर्मको लागि भन्ने लाग्छ है त। त्यसै गरी अर्को तरिकाले हेर्छौँ भने फ्लोटेड सेयर जसको सप्लाई कम छ त्यसको आधारमा 5वटा अग्रपङ्क्तिमा आउने कम्पनी एनएबिबिसी, सिओआरबिएल, जिआरडिबिएल, केआरबिएल र सिन्धु हुन्। अनि त्यसपछि एसएपिडिबिएल, एमडिबी, इडिबिएल यी चाहिँ क्रमशः बिस्तारै कमबाट बढी हुँदै जाने क्रममा बसेका कम्पनीहरू हुन्। अब ट्रेडको लागि तपाईँ हेर्दै हुनुहुन्छ भने सप्लाई कम भएको मध्ये सस्तो कम्पनी हेर्नुहोस्, त्यसमा कुन बेटर हुनसक्छ त भन्दा मलाई लाग्छ सिन्धु बेटर हुनसक्छ। केही हदसम्म फन्डामेन्टल पनि ठिकै भएको, सप्लाई पनि कम भएको र मूल्य पनि एउटा भनौँ न एभरेज रेन्जमा रहेको कारणले त्यो बेटर हुन्छ कि भन्ने धारणा रह्यो। पेड अप क्यापिटलको आधारमा तपाईँ कम्पनी रोज्न चाहनुहुन्छ भने सबैभन्दा कम पेड अप क्यापिटल भएको एनएबिसी, त्यसपछि केआरबिएल, सिओआरबिएल, जिआरडिबिएल यी क्रमशः भए। तपाईँ अहिले बजारमा के पाउनु भएको छ त भन्दा फन्डामेन्टल स्ट्रङ हुँदाहुँदै पनि सस्तो मूल्यमा छ र फन्डामेन्टल विक हुँदाहुँदा पनि महँगो मूल्यमा छ। किन त्यस्तो भइरहेको छ त भन्दा अहिले व्यक्तिहरूले कारोबार चाहिँ फ्लोटेड सेयरको आधारमा गरेका छन्, सप्लाई कम भएको आधारमा गरेका छन्, त्यस कारणले त्यो खालको सिनारियो तपाईँले देख्नुहुन्छ। जस्तो एनएबिबिसी कति कमजोर छ तर 415मा छ, सिओआरबिएल पनि कमजोर छ तर 431 छ होइन। यो चाहिँ अहिले हामीले यसको चाहिँ चार्टबाट पनि हेर्नेछौँ। त्यसै गरी पछिल्लो समय विकास ब्याङ्क सेक्टरमा आएको एउटा न्युज पनि हेरौँ। हामी फाइनल्ली सबै कुरा डिसिजन लिनको लागि सबै कुराहरू हेर्नुपर्ने हुन्छ। चालु आर्थिक वर्षको 8 महिना अर्थात् फागुन मसान्तसम्म आइपुग्दा पनि विकास ब्याङ्क र फाइनान्सको कुरा नगरौँ, समग्र नाफा चाहिँ विकास ब्याङ्कको घटेको छ। तथापि माघ महिनाको तुलना भने विकास ब्याङ्कको खुद नाफा केही हदसम्म बढेको देखिन्छ भनेपछि त्यस्तो डराइहाल्नुपर्ने अवस्था पनि होइन। देशमा आर्थिक गतिविधि नै सुस्त रहेकाले त्यसको प्रत्यक्ष प्रभाव नेपालको ब्याङ्किङ क्षेत्रमा पनि परिरहेको छ। अब विकास ब्याङ्कमा 3 अर्ब नाफा भएको देखिन्छ।
कुनले बढी कमायो भन्ने सन्दर्भमा चाहिँ हेर्नुहुन्छ भने सबैभन्दा धेरै मुक्तिनाथले, त्यसपछि गरिमाले, अनि साइन रेसुङ्गाले, महालक्ष्मी विकास ब्याङ्कले, त्यसपछि कामना सेवा, लुम्बिनी विकास, ज्योति विकास ब्याङ्क क्रमशः बढी कमाउनेमा साङ्ग्रिला, त्यसपछि गएर कर्णाली, मितेरी, त्यसै गरी सिन्धु, ग्रिन डेभलपमेन्ट र कर्पोरेटसम्म चाहिँ कमाएका छन् भने अरू चाहिँ घाटामा छन्। नारायणी, सप्तकोशी र एक्सेल चाहिँ घाटामा रहेको देखिन्छ। त्यसकारणले यी कम्पनीमा केवल ट्रेड मात्रै गर्नुलाई, इन्भेस्टमेन्टको एङ्गलबाट यी नेगेटिभ अर्निङ हुनेहरू त कामै छैनन्। विकास ब्याङ्कले 8 महिना अवधिमा समारोहमा 3 अर्ब नाफा कमाएका छन्। चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा नेप्सेमा सूचीकृत 16 विकास ब्याङ्कले 3 अर्ब 12 करोड 72 लाख रुपियाँ खुद नाफा कमाएका हुन्। माघ मसान्तसम्ममा नेप्सेमा सूचीकृत 16 विकास ब्याङ्कले 2 अर्ब 54 करोड 12 लाख रुपियाँ खुद नाफा कमाएका थिए। सबैभन्दा धेरै खुद नाफा कमाउनेमा मुक्तिनाथ विकास ब्याङ्क रहेको छ। यस अवधिमा यो ब्याङ्कले 65 करोड 79 लाख रुपियाँ खुद नाफा कमाएको छ। त्यसैगरी गरिमा विकास ब्याङ्कले 65 करोड 22 लाख रुपियाँ खुद नाफा कमाएको छ। यस अवधिमा नारायणी, सप्तकोशी र एक्सेल डेभलपमेन्ट ब्याङ्क भने नोक्सानीमा रहेको देखिन्छ। यो चाहिँ एउटा आधार के को लागि हुनसक्छ त कमाइको आधारमा भन्दा फन्डामेन्टल स्ट्रङ अथवा लङ टर्म इन्भेस्टमेन्टको लागि तपाईँले यदि कम्पनी चुज गर्न चाहनुहुन्छ भने यो अग्रपङ्क्तिमा रहेका जस्तै मुक्तिनाथ, गरिमा, साइन, महालक्ष्मी, कामना, लुम्बिनी यी टपतिरका कम्पनीहरू चाहिँ इन्भेस्टमेन्टको एङ्गलबाट तपाईँले यो सेक्टरमा हेर्न सक्नुहुन्छ हैन। जस्तो ट्रेडको लागि त मैले अघि नै भनिसकेँ, ट्रेडको लागि यदि तपाईँले कम्पनी चुज गर्दै हुनुहुन्छ भने तपाईँले सप्लाई कम भएकोबाट चाहिँ जानुपर्छ। अब हामी हेरौँ यिनीहरूको कुन चाहिँ कम्पनीको सप्लाई कति छ, त्यसपछि गएर यसको सपोर्ट कहाँनिर छ भनेर हेरौँ। सबैभन्दा थोरै सप्लाई भएकाबाट सुरु गरौँ। सप्लाई कम भएका फन्डामेन्टल कमजोर छन् भने केवल ट्रेडको एङ्गलबाट हेर्नुहोला भने फन्डामेन्टल बेटर कम्पनी हामीले यो सेक्टरमा इन्भेस्टमेन्टको लागि पनि लगानी गर्न सक्छौँ है त। जस्तो कि अब फाइनेन्समा अधिकांश कम्पनी नै इन्भेस्टमेन्ट गर्न नसकिने छन् भने विकास ब्याङ्कमा केही कम्पनी इन्भेस्टमेन्टको लागि पनि बेटर देखिएका छन्। हामीले अन्तिममा त्यो निष्कर्षमा भन्ने नै छौँ। अब चार्टबाट हेरौँ। अब त्यसै गरी अब तपाईँले सेक्टरमै यो चाहिँ डेभलपमेन्ट ब्याङ्कको अरू इन्डिकेटरबाट पनि हेरौँ एकपटक। जस्तो डेभलपमेन्ट ब्याङ्कलाई तपाईँ हेर्नुहुन्छ, बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डबाट रिजेक्सन खाएको छ र यसमा करेक्सन आउँछ भने 3853 को लेभलसम्म आउने सम्भावना देखिन्छ। अब आरएसआईमा चाहिँ तपाईँले अहिलेसम्म बाई सिग्नल पाउनु भएको छैन। त्यसै गरी मतलब नन ट्रेडिङ जोनमा देखिन्छ आरएसआई। एमएसिडीमा बाई सिग्नल आउन खोजेको हो कि भन्ने खालको सिनारियो चाहिँ देखिएको छ। अब अलिकति लामो टाइम फ्रेममा हेर्नुहुन्छ तपाईँले 1 मन्थको चार्ट हेर्नुहुन्छ भने त्यस्तो आत्तिनुपर्ने र डराउनु पर्ने छैन, मजाले बाई गर्न मिल्ने लेभलमा देखिन्छ। 1 मन्थको चार्टमा हेर्नुहुन्छ भने एकदम राम्रो बाई भइरहेको। अब यो चाहिँ बोलिन्जर ब्यान्ड यसरी साँघुरिनु भनेको यसले ब्रेकआउट दिने चान्स बढी भएको छ। त्यसकारण मैले भनिसकेँ विकास ब्याङ्कले अब केही समय लाग्ला तर ब्रेकआउट दिने सम्भावना बढी देखिन्छ। अब ब्रेकडाउन पक्कै पनि हुँदैन भन्ने लाग्छ, ब्रेकआउट नै दिने सम्भावना बढी देखेको छु मैले विकास ब्याङ्कको सन्दर्भमा। अब हामीले हेरौँ स्टकहरू वान बाई वान। सबैभन्दा कम फ्लोटेड सेयर भएको, सप्लाई कम भएको चाहिँ एनएबिबिसी हो है, त्यहाँबाट सुरु गरौँ। एनएबिबिसी, नारायणी डेभलपमेन्ट ब्याङ्क 415, तर यसको फन्डामेन्टल्ली सपोर्ट गरेको छैन, यसको फन्डामेन्टल धेरै कमजोर छ। तर पब्लिक सेयर चाहिँ हेर्नुहुन्छ भने जम्मा 7,61,000 किता मात्रै भएको कारणले पनि यो कम्पनी यसरी बढेको हो। तपाईँ यसको हेर्नुहुन्छ भने इपिएस माइनसमा छ होइन, त्यसपछि नेटवर्थ 15 को मात्रै छ। हेर्नुहोस् त नेटवर्थ कति कमजोर छ यो कम्पनी, एनपिएल यति धेरै छ, 27 छ, तर मूल्य हेर्नुहोस् त कहाँ छ। कारण के हो त? सप्लाई कम छ। एकदम उच्च जोखिम, हाई रिस्क हाई गेनको कम्पनी छ। बुलमा चाहिँ राम्रै बढेको थियो, कारण के थियो त भन्दा यसको तपाईँले त्यही नै हो, यसको चाहिँ तपाईँको सप्लाई कम भएको कारणले यसरी बढेको हो। भोलिका दिनमा पनि त्यो सम्भावना रहन्छ। यो ट्रायङ्गुलर प्याटर्न बनेको छ, यसलाई चाहिँ तोडेर जान्छ भने तपाईँ भोल्युम चाहिँ तोड्दाखेरि ट्रेडको लागि लिन सक्नुहुन्छ। यो लेभलबाट चाहिँ बढ्छ भने 450 सम्मको टार्गेट राम्रो हुनसक्छ। हाम्रो बेस्ट बाई जोन ट्रेडको लागि 396 मुनि क्लोजिङ दिन्छ भने स्टप लस गर्ने हिसाबले 400देखि 395देखि 402 सम्मको लेभलमा हामीले ट्रेडको लागि बाई गर्न सक्छौँ है त। त्यसै गरी दोस्रो CORBL रहेको छ है। CORBL पनि कमजोर कम्पनी फन्डामेन्टल्ली, तर मूल्य चाहिँ यसको पनि 431 भएर बसेको छ। 15,75,000 मात्रै यसको के छ त सप्लाई छ। तपाईँले चाहिँ यसलाई पनि केवल ट्रेडको एङ्गलबाट मात्रै हेर्नुहोला। सपोर्टको कुरा गर्नुहुन्छ भने 418 यसको सपोर्ट यो रेन्जमा सपोर्ट रहेको छ। यहाँबाट बढ्न सुरु गर्छ भने 464को लेभलमा रेसिस्टेन्स अथवा त्यहाँनिर चाहिँ रिजेक्सन खान सक्ने अथवा करेक्सन आउन सक्ने जोन हो। यो पनि तपाईँलाई मैले भनिसकेँ, केवल ट्रेडको एङ्गलबाट बढी महत्त्वपूर्ण छ। जस्तो बुलमा माथि नै पुगेको थियो, सप्लाई कम भएकै कारणले पनि यस्ता स्टकहरू बढी बढ्ने गर्छन्। तपाईँले त्यो हिसाबमा चाहिँ जोखिम लिएर कारोबार गर्न मन पराउनेहरूको लागि ठिक छ, अन्यथा फन्डामेन्टली चाहिँ यो कम्पनी इपिएस जम्मा 1 छ, 147को नेटवर्थ र एनपिएल चाहिँ 4.66 छ, आरओई 2 को छ। फन्डामेन्टल त्यति राम्रो छैन। अब तेस्रो कम्पनी हेरौँ यो सेक्टरमा, जिआरडिबिएल छ। जिआरडिबिएल तपाईँले यो पछिल्लो समय विकास ब्याङ्कमा यस्तै लो सप्लाई भएका कम्पनीहरूमा चाहिँ राम्रो बढोत्तरी देख्नुहुन्छ। जिआरडिबिएल हेर्नुहुन्छ भने अहिले एउटा रेसिस्टेन्स एरियामा गएर बसेको छ, केही सेलिङ आइरहेको छ। तत्काल बाईको लागि हतार नगर्नुहोला, प्राविधिक रूपमा चाहिँ करेक्सन आउन सक्ने सम्भावना बढेको छ, भोल्युमसहित घटेको छ। बाईको लागि 358को लेभलतिर हेर्न सकिन्छ। सप्लाई हेर्नुहुन्छ भने 23 लाख कित्ता हो, 23,36,000 कित्ता। इपिएस 4, 114को नेटवर्थ, एनपिएल 4.70 छ, आरओई 4को छ। कम्पनी फन्डामेन्टल एकदमै राम्रो चाहिँ होइन। तपाईँले यो कम्पनीलाई चाहिँ ट्रेडकै एङ्गलबाट हेर्नुहोला। बुलमा चाहिँ यो कम्पनी 500को पेरिफेरी पुगेको देखिन्छ। अब नेक्स्ट बुलमा राम्रै जाला होइन, तर ट्रेड गर्नको लागि मात्रै बेटर देखिन्छ। यसले चाहिँ एउटा ट्रेन्डलाई चाहिँ ब्रेक आउट नै दिएको देखिन्छ पछिल्लो समय। अब फेरि एउटा राम्रो रेसिस्टेन्स एरियामा छ, यहाँबाट एउटा करेक्सन आएर नेक्स्ट पटकमा चाहिँ यसले ब्रेक दिने सम्भावना बढी देखिन्छ। यो पनि तपाईँले इन्भेस्टमेन्ट भन्दा पनि जिआरडिबिएललाई ट्रेडकै एङ्गलबाट हेर्नुहोला है त। त्यसै गरी केआरबिएल छ। केआरबिएल पनि धेरै मुभमेन्ट आउने खालको, यो चाहिँ अलिकति फन्डामेन्टली पनि के बेटर बनेको छ पछिल्लो समय। इपिएस 9को छ, वितरण योग्य मुनाफा देखिएन, 110को नेटवर्थ छ, एनपिएल 4.47 छ। यसको पनि सप्लाई अलिकति कम मध्ये पर्छ, 24,64,000 किता मात्रै सप्लाई हो पब्लिक सेयरको हिस्सा। अब अहिले बाई गर्ने हो त भन्ने सन्दर्भमा केही समय वेट गर्दा बेटर देखिन्छ। तपाईँले यसलाई बाईको लागि यो रेन्ज हेर्न सक्नुहुन्छ, 388को रेन्ज एकचोटि हेर्नुहोला। त्यो लेभलमा आउँछ भने हामी पार्सियली लिन सक्छौँ। यसमा राम्रो करेक्सन आउने जोनको कुरा गर्दा 370देखि 350को रेन्ज, यी रेन्जमा आउँछ भने बल्ल हामी मजाले ट्रेडको लागि पनि बाई गर्न सक्छौँ। अघिल्लो बुलमा पनि यसले राम्रै मोमेन्टम दिएको थियो, करिब 600सम्म पुगेको कम्पनी हो। फन्डामेन्टली त त्यस्तै हो, तपाईँले देखिहाल्नुभयो, त्यस्तो एक्सिडेन्ट छैन, एभरेज टाइपको देखिन्छ फन्डामेन्टल्ली हेर्दाखेरि। तर ट्रेडको लागि चाहिँ सप्लाई कम भएको हुनाले सेटअप बनेको बेला ठिकै हुन्छ। तत्काललाई चाहिँ वेट एन्ड सी गर्नु बढी बुद्धिमानीपूर्ण देखिएको छ। यसमा पनि बाईको लागि 418 माथि भोल्युमसहित क्लोज हुन पर्यो कि भने 388देखि तल्लो रेन्जतिर आउँछ भने हामीले यतातिर हेर्न सक्छौँ है। 350देखि 60को रेन्जमा आउँछ भने त एक्सिलेन्ट हुन्छ, त्यो लेभलमा किन्न सक्छौँ। यसले बाइचान्स रेसिस्टेन्सलाई तोडेर भोल्युमसहित जान्छ, जस्तो यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ होइन। योभन्दा अघिल्लो पटक के भयो त भन्दा यहाँ रेसिस्टेन्स थियो, भोल्युमसहित तोड्यो, नेक्स्ट डे बाई गरेर पनि फाइदा भयो नि त होइन। जस्तो यो लेभलमा किन्नेहरूलाई पनि 405मा किनेर 440-42मा मजाले बेच्न पाउनुभयो, त्यस्तो खालको सिनारी हुन्छ। त्यस कारण कि सपोर्ट कुर्ने कि भने रेसिस्टेन्स तोडेपछि किन्ने बढी बुद्धिमानी हुन्छ, त्यसले हामीलाई ट्रेडमा चाहिँ सफल बनाउँछ। त्यसपछि अर्को छ सिन्धु। सिन्धु पनि ट्रेडको लागि ठिकै छ, किनभने सप्लाई कम भएको मध्ये हो। अहिले तत्काल हतार गर्न जरुरी भएन। बाईको लागि 344 पहिलो सपोर्ट बन्छ, त्यसपछि 336 दोस्रो सपोर्ट बन्छ। त्यसलाई पनि ब्रेक दिन्छ भने हामीले तल्लो रेन्जहरूमा 318-20को लेभल वा 300को नियरमा हामी ट्रेडको लागि बाई गर्नु बारेमा सोच्न सक्छौँ। तत्काललाई हतार गरेर बाई गर्नु परेन, किनभने क्यान्डल पनि राम्रो बनेको छैन र भोल्युम पनि बढिआएको छ। फेरि भोलिको दिनमा बन्ने क्यान्डलले यसको डिसिजन चेन्ज हुनसक्छ है। आज एनालाइसिस गरेको आइतबारको बजारले केही चेन्ज गराउनु पनि सक्छ। नियमित रूपमा हामी अपडेट त गराउने प्रयास गर्ने नै छौँ। बाईको लागि के भने यसले 380लाई भोल्युमसहित दिन पर्यो ब्रेक, अन्यथा हामी सपोर्ट कुर्ने हो, तल्लो जोनमा बसेर किन्ने हो। यसको तपाईँ हेर्नुहुन्छ भने 27,32,000 कित्ता यसको पब्लिक सेयर हो, इपिएस 4 छ अनि 115को नेटवर्थ हो, एनपिएल 1.05 छ, आरओई 7को छ। ठिकै छ, कम्पनी एकदमै कमजोर चाहिँ देखिएको अवस्था छैन यो पनि, तर प्रायः यसले बोनस चाहिँ एकदम कम दिने गर्छ, जस्तो कम भन्नाले ग्यापिङमा दिने गर्छ। 2075-76मा दिएपछि यसले केही पनि दिएको छैन भनेपछि अब कम्पनी कस्तो छ भनेर, कस्तो नेचरको हो भनेर चाहिँ तपाईँले बुझ्नुभयो होला। एसएपीडिबिएल सप्तकोशी फन्डामेन्टली कमजोर, मूल्य पनि मलाई लाग्छ यस एकचोटि त मोमेन्टम आयो यसमा पनि होइन। यो लेभलमा लामो समय बस्यो, 240-42को लेभलमा एकदमै बस्यो। त्यसपछि ब्रेकआउट दिइसकेपछि यसले राम्रो मोमेन्टम लियो, राम्रो र्याली आयो। त्यसपछि फेरि एउटा राम्रो करेक्सन दिएर 288सम्म चाहिँ आयो। अनि अहिले चाहिँ 305मा मूल्य छ, 315 माथि भोल्युम चाहिँ सस्टेन नहुँदासम्म इन्ट्री नगर्दा हुन्छ। बाईको लागि हामी बरु 288तिर कुर्ने हो होइन। मोमेन्टम खासै राम्रो छैन, करेक्सन आइरहेको छ। मोमेन्टम दुई दिन राम्रै बढ्ने देखियो, तर एउटा रेसिस्टेन्समा राम्रो रियाक्सन आएको छैन। अहिलेलाई वेट एन्ड सी गर्दा बेटर होला। यो कम्पनी पनि ट्रेडको लागि हेर्नु होला, 28,01,000 किता हो। फन्डामेन्टली चाहिँ यो कमजोर छ, इपिएस माइनसमा छ, नेटवर्थ जम्मा 61 छ, एनपिएल 14 को छ। भनेपछि ट्रेडको एङ्गल बाहेक अरू कुनै एङ्गलबाट बेटर छैन। ट्रेडको लागि पनि उच्च जोखिमकै कम्पनी हो। अलर्ट रहेर स्ट्रङ स्टपलस लगाएर मात्रै तपाईँले बाई गर्ने हो। माथि माथि गएर बाई गर्ने भन्दा पनि सकेसम्म सपोर्टमा बाई गरेर ट्रेड लिने प्रयास गर्नुभए बेटर हुन्छ भन्ने मेरो धारणा रह्यो। एमडिबी मलाई एकदमै मनपर्ने ब्याङ्क, अधिकांशलाई जहाँसम्म यो कम्पनी मनपर्छ होला, किनभने यसले हरेक वर्ष तपाईँ हेर्न सक्नुहुन्छ, यसले एमडिबीले हरेक वर्ष एउटा राम्रो एउटा भनौँ न एउटा लेभलको लाभांश दिने गर्छ है। 10% जतिको cash bonus sorry bonus share दिने गर्छ। एमडीलाई हेर्नुहुन्छ भने डिभिडेन्ड्सको हिस्ट्री हेर्नुहुन्छ भने हेर्नुहोस् त, 25, 30, 30, 31, 17, 18, 15, 13, 12, अहिले पनि 9.50 दिएको थियो। यो विषम परिस्थितिमा पनि लाभांश दियो र यसको सप्लाईको एङ्गलबाट पनि एमडिबी चाहिँ त्यति धेरै सप्लाई छैन, 54,46,000 किता मात्रै छ है। त्यो हिसाबमा चाहिँ करेक्सन आउँदाखेरि 400को नियर चाहिँ यो कम्पनीलाई किनेर राख्न मिल्छ भन्ने लाग्छ। यो चाहिँ ट्रेडको एङ्गलबाट र केही हिसाबले इन्भेस्टमेन्टको एङ्गलबाट पनि मैले बेटर देख्छु होइन। बुलमा पनि 800सम्म पुगेको थियो। तपाईँले यसलाई 400 नियर है, 400 नियर पाउनुहुन्छ भने बेटर भयो। अब यसलाई घटिरहेको अवस्थामा नकिन्नु होला, पहिले घट्ने क्रम रोकियोस्, 420बाट रोकिन्छ, रोकिँदैन हेरौँ, अथवा यहीँबाट भोल्युमसहित माथि जान्छ भने हामी 440 माथि पनि बरु ट्रेडको एङ्गलबाट बाई गर्न सक्छौँ होइन। तल्लो रेन्जमा पाउनुहुन्छ भने त केही लामो समयसम्म राख्ने हिसाबले बाई गर्दा पनि हुन्छ। 402 र एकदम राम्रो, अब यतातिर त अब आउने चान्स कम नै देखेको छु। 402सम्म चाहिँ 400को नियर चाहिँ क्याच गर्दा हुन्छ। एकैचोटि नकिन्नु होला, 30% होइन त 40% त्यसै पर्सेन्ट छुट्याएर किन्नुभयो भने तपाईँलाई जोखिम कम हुने सम्भावना हुन्छ। यो कम्पनी बोथ एङ्गलबाट बेटर छ है त। त्यसपछि गएर अर्को कम्पनी हेरौँ, इडिबिएल, एक्सेल डेभलपमेन्ट। पहिला निकै राम्रो थियो तर अहिले पछिल्लो समय राम्रो छैन है। फन्डामेन्टल्ली यो कम्पनी खस्किएको छ। 61,24,000 किता हो। तपाईँले पास्टमा हेर्नुहोस् त यो कम्पनी कहाँ पुगेको थियो, 1100 पुगेको थियो, राम्रो थियो। यसको कम्पनीको हिस्ट्री हेर्नुहुन्छ भने इडिबिएलको लाभांशको इतिहास पनि एकपटक हेरौँ त। एक्सेल डेभलपमेन्ट ब्याङ्क चाहिँ पास्टमा निकै राम्रो कम्पनी थियो तर अहिले चाहिँ यसको रिपोर्टहरू नराम्रो आएको छ। हेर्नुहोस् त, 50, 35, 26, 25, 30, 17, 12 गरेर लाभांश दिएको थियो। 78, 79देखि दिन सकेकै छैन भनेपछि पास्टको हिस्ट्रीमा यसमा दाग लागेको अवस्था छ। त्यस कारणले पनि यसमा आकर्षण कमजोर देखिएको छ र अहिले मूल्य पनि तल नै छ भनौँ न। त्यो हिसाबले 364को लेभलमा छ कम्पनी। तपाईँको 61,24,000 किता हो यसको सप्लाईको हिसाबले कुरा गर्नुहुन्छ भने 389लाई भोल्युमसहित ब्रेक गर्छ भने हामी नयाँ हाईको लागि इन्ट्री गर्न सक्छौँ, कि भने चाहिँ हामी सपोर्टमा कुरौँ 367 वा 350को रेन्जतिर है। बाईको लागि चाहिँ यसको इपिएस माइनसमा छ, वितरण माइनसमा छ, नेटवर्थ 152 मात्रै छ, फेरि पनि लाभांश दिने सम्भावना न्यून देखिन्छ। त्यसै गरी अर्को कम्पनी रहेको छ केएसबिबिएल। अब अलिक केही सप्लाई बढी भएका कम्पनीतर्फ हामी लाग्यौँ। केएसबिबिएल, यसमा पनि तपाईँले केएसबिबिएलको कुरा गर्नुहुन्छ भने तत्काल चाहिँ करेक्सन नै आउने सम्भावना बढी छ, तर भोल्युम खासै नआएको कारणले ठुलो करेक्सन पनि आउँदैन भन्ने कुरा देखिन्छ है केएसबिबिएलमा। यदि तपाईँले यसलाई यो ट्रेन्ड लाइन 350देखि एकदम अलर्ट भएर हेर्नुहोला, 350देखि 330को रेन्ज यो बिचमा पाउनुहुन्छ भने यो कम्पनीलाई तपाईँले केही हदसम्म बाई गर्न सक्नुहुन्छ। कम्पनी फन्डामेन्टली पनि त्यति नराम्रो होइन है। यो चाहिँ इपिएस 15को छ, वितरणयोग्य मुनाफा 10को छ, नेटवर्थ 151 छ, एनपिएल 3 छ होइन। त्यो हिसाबमा चाहिँ फन्डामेन्टल्ली पनि यो कम्पनी त्यति नराम्रो चाहिँ देखिँदैन। त्यस कारणले यो कम्पनी पनि नेक्स्ट इयरको लागि एउटा राम्रो कम्पनी हुन सक्छ है। यसलाई पनि तपाईँले वाच लिस्टमा राख्दा हुन्छ। यो चाहिँ सप्लाई एङ्गलबाट हेर्नुहुन्छ भने अब 1,61,00,000 किता हो। अब अरू जस्तो थोरै सप्लाई भएको त छैन। अब यसपछिका सबै हाई सप्लाईवाला स्टक हुन्, त्यही पनि हाई मध्येको पनि अलिक कम कुन त भन्दाखेरि अलिक फन्डामेन्टल पनि भएको प्लस सप्लाई पनि अलिकति कम भएको कुन भन्दा केएसबिबिएल पनि पर्छ। तपाईँले यसलाई बाईको लागि मैले भनिहालेँ, त्यो मैले भनेको बाई रेन्जमा अलर्ट भएर 350 नियरदेखि 330को नियर, मतलब 330देखि 50को रेन्जमा तपाईँले माथिल्लो केही समय होल्ड गरेर राम्रो मूल्यमा सेल गर्नको लागि बाई गर्दा हुन्छ भन्ने लाग्छ है। यो कम्पनी चाहिँ बेटर नै देखिएको छ केएसबिबिएल पनि। त्यसै गरी अर्को कम्पनी रहेको छ एमडिबी भयो, इडिबिएल, केएस, एसएडिबिएल 300को रेन्जमा भएको कम्पनी हो।
एसएडिबिएललाई हेर्नुहुन्छ भने 398मा चलिरहेको छ अहिले। अब यसको करेक्सन आउँछ भने 387मा राम्रो सपोर्ट छ, त्यो रेन्जमा हामीले यसलाई बाई गर्न सक्छौँ। इपिएस 5 को छ, वितरणयोग्य मुनाफा त्यति राम्रो देखिएन, 132को नेटवर्थ छ यसको। आरओई हेर्नुहुन्छ भने 4 को छ। कम्पनी त्यस्तो एकदमै नराम्रो मध्ये चाहिँ पर्दैन, तर सप्लाई अलिकति 1 करोड 68 लाख हो, सप्लाई बढी भएको हुनाले त्यस्तो ठुलो मोमेन्टम पनि आउँदैन। यसमा बुलको लागि मोमेन्टम कहिले आउन सक्छ भन्ने सन्दर्भमा चाहिँ यो लेभल हेर्नुहोस् है, 318.19लाई भोल्युमसहित तोड्छ भने राम्रो मोमेन्टम आउँछ। तत्काललाई चाहिँ हामी सपोर्टमा बसेर किन्ने, माथि गएर बाईको लागि नसोच्ने भन्ने चाहिँ यो कम्पनीमा देखिन्छ। बाईको लागि बेस्ट जोन चाहिँ 287को लेभल हुनसक्छ है त एसएडिबिएलमा चाहिँ। त्यसै गरी अर्को कम्पनी रह्यो एलबिबिएल। एलबिबिएल अलिकति सप्लाई चाहिँ ठिकै भनौँ न, 1 करोड 72 लाख भयो। फन्डामेन्टली राम्रो छ, 12को इपिएस छ, नेटवर्थ 177 छ, सपोर्टको नजिक छ होइन। 266को लेभलमा यो कम्पनीलाई मजाले बाई गर्न मिल्छ भन्ने लाग्छ है। यो लेभलमा पाउनुहुन्छ भने तपाईँले यो कम्पनीलाई बाई गर्न सक्नुहुन्छ र बुलसम्म पनि राख्दा हुन्छ, किनभने यो 700-800 पुगेको थियो। फन्डामेन्टल्ली पनि एलबिबिएल त्यति नराम्रो चाहिँ छैन, राम्रो कम्पनी हो फन्डामेन्टल्ली पनि। लाभांशको इतिहास पनि एसएलबिबिएलमा राम्रो छ। सो यसलाई पनि हामीले ट्रेड तथा इन्भेस्टमेन्ट बोथ एङ्गलबाट बेटर देखेको कम्पनी चाहिँ एलबिबिएल पनि हो। लाभांशको इतिहास पनि राम्रो छ, 27, 34, 30, 16, 20, 26 होइन, 12, 25, 22 र 7 रहेको देखिन्छ। लाभांश राम्रो दिएको कम्पनी हो, आगामी दिनहरूमा पनि दिन सक्छ। त्यस कारणले यो कम्पनी पनि इन्भेस्टमेन्ट तथा ट्रेड दुवै एङ्गलबाट बेटर देखेको कम्पनी हो। त्यसै अर्को कम्पनी रहेको छ एमएलबिएल। महालक्ष्मी विकास ब्याङ्क पनि नराम्रो चाहिँ भन्न मिल्दैन। अधिकांश कम्पनीहरू अब यी मैले पछिल्लो समय भनेका चाहिँ केही फन्डामेन्टली पनि बेटर देखिएका कम्पनी हुन्। योभन्दा अगाडिको बुलमा 800 भन्दा माथि पुगेको देखिन्छ। तपाईँले अहिले चार्टमा हेर्नुहुन्छ भने एउटा ट्रायङ्गुलर प्याटर्न बनेको देखिन्छ। यसलाई तोडेर भोल्युम चाहिँ जान थाल्छ भने हामी बाई गर्न सक्छौँ एउटा बाईको लागि। अर्को चाहिँ बाई जोन हाम्रो 315को नियर हुन्छ। कम्पनीको इपिएस 13 छ, वितरणयोग्य मुनाफा 3 छ, 154को नेटवर्थ छ, एनपिएल 4.21को छ, 2 करोड 4 हजार किता हो। अलिकति सप्लाई मैले भने पछिल्लो समय एमएलबिएल अब मैले पछिल्लो समय भनेका स्टकहरूमा अलिक सप्लाई बढी छ, त्यस कारणले पनि कम बढेका हुन्, तर यिनीहरूको चाहिँ जुन मूल्य छ त्यो वाञ्छितमै छ, अहिले चाहिँ बाई गर्न मिल्छ। यसको लाभांशको इतिहास 7, 8, 8, 8, 20 र 4 रहेको देखिन्छ। 79-80मा चाहिँ यसले क्यास दिएको थियो। यो कम्पनी पनि ट्रेड तथा इन्भेस्टमेन्ट बोथ एङ्गलबाट बेटर छ। सप्लाई अलिकति बढी भएकोले यिनीहरूमा छिटो स्विङ चाहिँ आउँदैन, तपाईँले त्यो कुरा चाहिँ मनन गर्नुपर्ने हुन्छ है त। त्यसपछि रहेको छ जेबिबिएल है। जेबिबिएल चाहिँ पहिला बेटर नै थियो है, सप्लाई पनि बढी भएको कम्पनी हो जेबिबिएल, तर अहिले यसको रिपोर्ट चाहिँ विगतमा जस्तो छैन है, विगतमा जस्तो छैन, अलिक खस्किएको छ। 2 करोड 15 लाख किता सप्लाई हो, इपिएस जम्मा 4 छ, वितरण योग्य मुनाफा माइनसमा छ, 133मा 33को नेटवर्थ छ, मूल्य पनि त्यही हिसाबले डिस्काउन्टेड भएर बसेको छ 294। बाईको लागि हो भने 286 र 279को लेभलमा हेर्नु होला। माथि माथि गएर किन्नुभन्दा पनि सपोर्टतिर बाई गर्ने प्रयास गर्दा बेटर हुन्छ जेबिबिएलको हकमा भन्ने लाग्छ। तर मैले चाहिँ यो ट्रेड तथा इन्भेस्टमेन्टको एङ्गलले तत्काल त्यति राम्रो नदेखेको मध्येको कम्पनी हो, तर मूल्यको आधारमा फेरि एउटा बेटर नै देखिएको छ बाईको लागि। अलिकति सप्लाई बढी भएकोले छिटो मोमेन्टम चाहिँ आउँदैन, लामो स्विङ आउँदैन। लाभांश चाहिँ राम्रै दिइरहेको कम्पनी पछिल्लो समय चाहिँ रिपोर्ट अलिक खस्किँदै गएको छ है जेबिबिएलको हकमा चाहिँ। त्यसपछि रह्यो साइन, जिबिबिएल र एमएनबिबिएल। अब हामी तिनवटा कम्पनी हेरौँ। साइनबाट सुरु गरौँ। मैले अन्तिममा मेरो चोइसको कुन रहन्छ भन्ने सन्दर्भमा पनि भन्छु, अथवा भनौँ ट्रेड केमा गर्ने, इन्भेस्टमेन्ट केमा गर्ने भन्ने सन्दर्भमा 363को सपोर्ट छ है, 363 र 353 यही सपोर्टहरूमा बाई गर्न सक्छौँ। फन्डामेन्टली स्ट्रङ मध्येको कम्पनी, इन्भेस्टमेन्ट गर्न मिल्ने मध्येको कम्पनी, यो कम्पनीलाई तपाईँले इन्भेस्टमेन्टको एङ्गलबाट पनि लगानी गर्न मिल्छ भन्ने लाग्छ। अहिले साइनलाई चाहिँ ट्रेन्ड चाहिँ यसको बिल्कुल बुलिस नै छ होइन, साइन राम्रो देखिएको छ बुलसम्मको लागि चाहिँ। तत्काललाई अब स्विङहरू चाहिँ कम आउँछ, अलिकति सप्लाई बढी भएको बुलमा चाहिँ करिब 600सम्म पुगेको, अहिले 369को लेभलमा छ। पछिल्लो समय 434-35 पुगेर फर्केको हो, फेरि पनि बढ्न सुरु गर्यो भने राम्रै मोमेन्टमहरू दिइरहेको छ। ट्रेन्ड एकदमै राम्रो पोजिटिभ छ। सो यसलाई चाहिँ ट्रेड तथा इन्भेस्टमेन्ट बोथ एङ्गलबाट हुन्छ। बाईको लागि तपाईँले हेर्नुहुन्छ भने यसको सपोर्ट कहाँनिर छ त भन्दा 363देखि 353को लेभलहरूमा बाई गर्ने। यसको अबको टार्गेट भनेको 450 जति चाहिँ हामीले राख्न सक्छौँ साइनमा पनि, पहिलो टार्गेट नै त्यतातिर राखेर बस्दा पनि हुन्छ।
लाई छोटो छोटो बाई भन्दा पनि अलिक केही मिड टर्मसम्मको लगानीको लागि बेटर छ, लङ टर्मको लागि पनि एक्सिलेन्ट नै छ। साइनको पनि लाभांशको इतिहास एकदमै लोभ लाग्दो नै छ है। साइनको पनि इतिहास चाहिँ राम्रो छ। लाभांशको इतिहास यदि हेर्नुहुन्छ भने साइनको पनि नराम्रो छैन। यो आर्थिक वर्षमा पनि यसले 10 को दिएको थियो, त्यसभन्दा अगाडि 13, 10, 13, 15, 17 होइन, 25, 27, 27, 10 गरेर मिठो लाभांश दिएको कम्पनी र आगामी दिनमा पनि दिन सक्ने क्षमता राख्छ। त्यसपछि जिबिबिएल हेरौँ। जिबिबिएल पनि not bad है, राम्रो कम्पनी हो। फन्डामेन्टली त सबैभन्दा राम्रो रिपोर्ट निकाल्न सफल कम्पनी हो। सपोर्टमा छ 370 पहिलो सपोर्ट, 351 दोस्रो, 60, 360 र 50 अनि 70 यिनै जोन हो। यसलाई बाई गरेर राख्ने जोन यिनै हो। यही लेभलमा तपाईँले लङ टर्मको लागि बाई गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम मजाले लङ टर्मको लागि किनेर राख्न मिल्ने कम्पनी है। सप्लाई चाहिँ अलिकति बेसी छ, ट्रेडको एङ्गलबाट त्यति बेटर नहोला। पछिल्लो समय भनेका स्टकहरू चाहिँ ट्रेडको एङ्गलबाट त्यति बेटर नहोलान्, तर फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा हामीले लगानी गर्ने चाहिँ लङ टर्मको लागि नै हो है। लङ टर्मको लागि यो पनि राम्रो छ। जिबिबिएलको पनि लाभांश इतिहास चाहिँ राम्रै भएको मध्ये पर्छ, त्यसकारण यसलाई पनि तपाईँले बाई गर्ने चाहिँ लङ टर्मको लागि, सर्ट टर्म ट्रेडको लागि भन्दा पनि लङ टर्मको लागि यो कम्पनी वाचलिस्टमा राख्न सक्नुहुन्छ। लाभांशको इतिहास आकर्षक, 20, 20, 20, 15, 10, 16, 13, 16, 13, 9 है। अब अन्तिम कम्पनी छ, यो सेक्टरको सबैभन्दा सप्लाई बढी भएको कम्पनी हो एमएनबिबिएल, तर फन्डामेन्टली राम्रो, सबैभन्दा धेरै कमाइरहेको, सप्लाई भइसकेपछि त्यसको हिस्सेदार पनि बढी हुने भए त्यस कारणले सप्लाईले अलिकति असर चाहिँ गर्छ। एकदम सपोर्टको नजिक छ, 339को सपोर्टमा हामी बाई गर्न सक्छौँ, 335सम्म झर्न सक्छ। ती बाई गर्ने लेभलहरू नै हो। बढ्दै नबढेको कम्पनी मध्ये पर्छ विकास ब्याङ्कमा, सबैभन्दा कम बढेको अथवा घटिरहेकै छ अहिले पनि। मैले चाहिँ लङ टर्मको लागि क्याच गर्न मिल्छ यो लेभलमा भन्ने लाग्छ मलाई चाहिँ। पहिलो टार्गेट नै हामीले यो लेभलमा किन्छौँ भने कमसेकम 400को राख्दा हुन्छ र लङ टर्ममा चाहिँ हामीले केही राम्रो बेटर एक्सपेक्टेसन गरेर किन्न सक्छौँ, राम्रै हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ लाग्छ मलाई यो फन्डामेन्टली स्ट्रङ कम्पनीमध्ये। एमएनबिबिएलको पनि इतिहास चाहिँ लाभांशको इतिहास निकै राम्रो छ है। यसले हेर्नुहुन्छ भने यसको पनि लाभांश बेटर हो, हेर्न सक्नुहुन्छ 38, 31, 34, 20, 18, 17, 11, 17, 13, 9 यो लाभांशको इतिहास हो। अब यो त भयो सबै सेक्टरको सबै कम्पनीहरूको सपोर्ट कहाँनिर छ, रेसिस्टेन्स कहाँनिर छ, कहाँ किन्ने कहाँ बेच्ने भन्ने सन्दर्भमा के सबै कम्पनी किन्न सक्छौँ त, त्यो त हुँदैन। अब कसरी मिलाउने त भन्ने सन्दर्भमा मैले आफ्नो तर्फबाट चाहिँ कुन कुन कम्पनी किन्दा बेटर हुन्छ भन्ने सन्दर्भमा मेरो राय राख्छु, त्यसपछि तपाईँले आफ्नो तरिकाले डिसिजन लिन सजिलो हुन्छ। जस्तो अब हामीले सप्लाई कम भएको मध्येबाट चाहिँ कम्पनी चुज गर्न पर्यो होइन। सप्लाई कम भएको मध्येबाट, फ्लोटेड सेयर कम भएको मध्येबाट चाहिँ हेर्छौँ भने अब सुरुमा आउने कम्पनी एनएबिसी, सिओआरबिएल, जिआरडिबिएल, केआरबिएल, सिन्धु, एसएपिडिबिएल, एमडिबी यतिसम्मबाट है। एउटा चाहिँ मैले ट्रेडको लागि तपाईँ दुईवटा कम्पनी चुज गर्ने हो भने चाहिँ केही फन्डामेन्टल पनि बेटर भएको कम्पनी तपाईँले कुन हेर्ने भन्ने सन्दर्भमा कुरा गर्नुहुन्छ भने एउटा यो एमडिबी भन्ने कम्पनी ट्रेड तथा इन्भेस्टमेन्ट दुवै एङ्गलबाट बेटर भएको कम्पनी चाहिँ मैले यो एमडिबीलाई देखेको छु है। ट्रेडको लागि पनि इन्भेस्टमेन्टको लागि पनि। कहाँनिर किन्ने त भन्दा 400 नियर पार्सियल्ली होइन, त्यो सपोर्टमा 400 नियरमा चाहिँ पार्सियल्ली किन्ने, त्योभन्दा तल आउँछ भने सरी 420 नियर पार्सियल्ली किन्ने। सबैभन्दा राम्रो बाई जोन त 400को नियर हुन्छ। फन्डामेन्टली पनि राम्रो, ट्रेडको लागि पनि बेटर देखेको एउटा कम्पनी यो। अनि तपाईँले इन्भेस्टमेन्टको एङ्गलले चाहिँ चारवटा कम्पनी छन्, त्यसमध्ये तपाईँले जुन किन्दा पनि हुन्छ, जिबिबिएल है, त्यसपछि साइन भयो, अनि एमएनबिबिएल र अर्को छ तपाईँको एलबिबिएल। यी मध्ये चाहिँ जुनसुकै कम्पनी चाहिँ तपाईँले ट्रेडको लागि लिन सक्नुहुन्छ। अलिक स्विङ पनि आउने किन्छु यिनी मध्ये भन्नुहुन्छ भने एक नम्बरमा एलबिबिएल हुनसक्छ है। फन्डामेन्टली अहिले एक नम्बरमा जिबिबिएल देखिएको छ र स्विङ आउने बढीमा एक नम्बरमा एलबिबिएल र दोस्रो नम्बरमा साइन देखिन्छ। राम्रो मध्येमा पनि तपाईँले चार्टमा हेर्नुहुन्छ भने त्यो खालको सिनारियो देखिएको छ। यी चार मध्ये एक दुईमा चाहिँ तपाईँले इन्भेस्टमेन्ट गरेर छोडिदिनुहोस्। ट्रेडको लागि तपाईँले एमडिबी हेर्न सक्नुहुन्छ, अलिकति फन्डामेन्टल पनि भएको, जोखिम कम लिन चाहनेहरूका लागि। एकदम थोरै सप्लाई भएको मध्ये पनि जोखिम उच्च लिएर तपाईँ जान सक्नुहुन्छ। जस्तो त्यसको लागि तपाईँ केमा जानुपर्ने हुन्छ कि एनएबिबिसीमा जानु पर्यो, सिओआरबिएलमा जानु पर्यो है। यिनीहरूको त एकदम थोरै सप्लाई छ नि त। सिओआरबिएल अथवा एनएबिबिसी मध्ये एउटामा चाहिँ तपाईँले उच्च जोखिम लिएर मोमेन्टम आएको बेला भनौँ न खातामा आउँदा बित्तिकै बेच्ने हिसाबले अथवा मोमेन्टम चलुन्जेल किनेर बेच्ने हिसाबले यी कम्पनीहरूलाई वाचलिस्टमा राख्न सक्नुहुन्छ। ठिक ठिकै मिड रेन्जको कम्पनी किन्छु भने सिन्धु पनि बेटर नै छ होइन। उसो त अधिकांश कम्पनीहरू बेटर छन्, आफ्नो तरिकाले कुनै एङ्गलबाट सबै कम्पनी बेटर छन्, तर पनि त्यसरी पोर्टफोलियो मिलाएर इन्भेस्टमेन्टको लागि दुईवटासम्म कम्पनी राख्नुहोस् र ट्रेडको लागि चाहिँ तपाईँले दुईवटासम्म कम्पनी यो सेक्टरबाट राख्नुभयो भने चारवटा हुन्छ। विकास ब्याङ्कबाट चारवटा भनेको धेरै भएन। इन्भेस्टमेन्टको लागि तिनवटासम्म पनि राख्न सकिन्छ। ट्रेडको लागि बढीमा दुई, त्योभन्दा बढीमा जानुभयो भने तपाईँ गन्जागोलमा पर्नुहुन्छ, त्योभन्दा बढी चाहिँ यो सेक्टरबाट राख्नु त्यति उपयुक्त देख्दिनँ। र ट्रेडको लागि मोमेन्टम आएको बेला जाँदा बेटर हुन्छ है। जुन सेक्टरमा मोमेन्टम आएको छ त्यही सेक्टरको ट्रेडको लागि मोमेन्टम आएका कम्पनीमा जाने। हस् त यो त भयो विकास ब्याङ्कको समग्र एनालाइसिस। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, कुनै जिज्ञासा भए लेखिदिनु होला। बिदा हुन्छु, नमस्कार, शुभ समय।